नमस्कार, आँखीझ्यालमा तपाईलाई स्वागत छ। आज हामी फेवातालको बारेमा कुराकानी गर्नेछौँ। फेवाताल नेपालकै एक सुन्दर पर्यटकीय गन्तव्य हो। फेवाको सुन्दरतामा रमाउन वर्षेनी लाखौं पर्यटकहरू पोखरासम्म आउँछन्। तर पछिल्लो समय भने फेवा अतिक्रमण र प्रदूषणको चपेटामा पर्न थालेको छ। एक रिपोर्ट। फेवाताल पोखराको एक प्रमुख पर्यटकीय गन्तव्य हो। यसको दृश्यावलोकन गर्नको लागि नेपालसहित विश्वका विभिन्न मुलुकहरूबाट पर्यटकहरू यहाँसम्म आउँछन्। पोखरामा पर्यटन फस्टाउनुमा फेवातालको ठूलो गुण छ। यस तालमा ऱ्याफ्टिङ अर्थात् डुङ्गा सवार मुख्य मानिन्छ। प्राकृतिक सौन्दर्य, धार्मिक एवं आकर्षक पर्यटकीय गन्तव्यका कारण फेवातालले नेपालमा मात्र नभई विश्वभर ख्याति कमाएको छ। यस तालको बीच भागमा अवस्थित तालबाराही मन्दिर प्रसिद्ध धार्मिक स्थलको रूपमा परिचित छ। माछापुच्छ्रे हिमाल लगायतको पोखरा उपत्यकाको प्राकृतिक सुन्दरतालाई फेवातालले प्रतिबिम्बित गर्ने भएकोले मानिसहरू यसको सुन्दरतामा रमाउन चाहन्छन्। फेवातालको दक्षिणतर्फको अग्लो डाँडामा रहेको बौद्ध स्तूपा, तालको उत्तरतर्फ रहेको विन्ध्यवासिनी मन्दिर, सराङकोट लगायतका धार्मिक र पर्यटकीय गन्तव्यहरू समेत यसै तालको सौन्दर्यसँग एकाकार छन्। यो सुन्दरता वर्षेनी लाखौं पर्यटक र तीर्थयात्रीहरूको आकर्षणको केन्द्रबिन्दु बनेको छ। पर्यटकहरूको पोखरा बसाई एवं भ्रमणलाई सहजीकरण गर्ने उद्देश्यले पर्यटनमा आधारित विभिन्न व्यवसायबाट हजारौं मानिसहरूले रोजगारी पाएका छन्। राज्यले समेत कर तथा विदेशी रकम आर्जन गरेको छ। फेवातालमा माछा मारेर पुस्तौंदेखि जीविकोपार्जन गर्दै आइरहेका समुदायहरू पनि छन्। विशेष गरी पुर्खाको पालादेखि माछा मार्दै आएका जलारी समुदायका बासिन्दाहरूको जीवन जिउने आधार नै फेवाताल हो। जलारी समुदायका 91 घर परिवारले फेवातालमा माछा मारेर जीवन चलाउँछन्।
अब 4-5 किलो, 2-3 किलो, 1-1.5 किलो त्यसरी नै पर्छ। त्यसबाट नै अब घरमा खाने खर्च यताउति र बच्चाहरूलाई पढाउने त्यसबाट नै गरिरहेको छ। त्यसरी अब हामी बजारमा सप्लाई गर्न जान्छ, त्यसबाट नै हाम्रो जीविकाहरू चलाइरहेको छ। र हाम्रो खेती भने नै अब जे भने नि अब यही तालबाटै म हाम्रो सबै हुने र बाहिर हाम्रो खेती किसान केही पनि छैन।
हाम्रो चाहिँ यो पानी, ताल, नदी नाला र जलारी अथवा पोडेहरू यो नङ र मासुको सम्बन्ध छ। र यो अहिले चाहिँ यो फेवातालको हकमा कुरा गर्नुहुन्छ भने हामी यो परम्परागतदेखि नै आश्रित जलारी जनसमुदायहरू यो फेवातालमा आश्रित हुँदाखेरि हामी माछै मारेर जीविकोपार्जन गर्ने र हाम्रो चाहिँ यो पुर्ख्यौलीहरू यो भन्नुपर्दा के भन्नुपर्छ भने यो फिरन्ते जीवन, हामी पोडे जलारीहरू यो माछा मारेर माछा मार्ने क्रममा फिरन्ते जीवनमा आश्रित जनसमुदाय हो।
फेवा पर्यटकीय, धार्मिक, आर्थिक रूपमा जति महत्त्वपूर्ण छ त्योभन्दा बढी यसको पर्यावरणीय र जैविक महत्त्व अझ धेरै छ। यस तालमा थुप्रै जलचरहरू आश्रित छन्। एक अध्ययन अनुसार नेपालमा पाइने 884 प्रजातिका चरामध्ये 460 प्रजातिका चरा फेवातालको आसपासमा पाइन्छन्। सिँचाइका लागि पानीको मुख्य स्रोतको रूपमा रहेको छ फेवाताल। विभिन्न किरा फट्याङ्ग्रा, माछा लगायत अन्य जीवजन्तु समेत यही तालमा आश्रित भई बाँचेका छन्। यस्ता थुप्रै जीवजन्तु, किरा फट्याङ्ग्राबाट पर्यावरणीय सन्तुलन कायम भइरहेको हुन्छ। दुखद कुरा, थुप्रै सेवा र अवसर दिइरहेको फेवातालले आफै समस्याहरूको सामना गर्नु परेको छ। यसको वरिपरिको बढ्दो जनसङ्ख्यासँगै यो तालमा फोहोर मैला बढ्दो क्रममा छ। बजार, कल कारखाना, उद्योग धन्दाबाट उत्पादन हुने फोहोर मैला र ढलको उचित व्यवस्थापन हुन नसक्दा तालको पानी दूषित भइरहेको छ।
बिन्दवासिनीदेखिको फोहोरहरू बगेर आउँछ त्यो ड्याम साइडमा, तपाईँ त्यहाँ गएर देख्न सक्नुहुन्छ। यस्ता खोलाहरूले गर्दाखेरि यो फेवाताललाई चाहिँ अलिक मर्का पारेको छ। त्यसलाई पनि डाइभर्ट गरेर अन्त फिल्टर सिस्टम गरेर लगिदिन पायो भने यो पोखरा यो लेक साइड बच्यो भने बल्ल लेक साइड हुन्छ कि। अब no lake no lake side हुन गयो भने त what a hell. हामी स्मार्ट सिटी भन्छौँ, स्मार्ट सिटी अहिले गरिब जनताहरूले आफ्नो घर आफैले बनाइदिएका छन्। हामीलाई गौरव गर्ने त यिनीहरूले गरेको नि त, जनताले गरेको नि। भने हामी महानगरले जनताको मर्का के हो त्यो कुराहरू नै बुझ्नु जरुरी छ जस्तो लाग्छ।
समस्याका प्रकृतिहरू चाहिँ परिवर्तन भएका छन्। यो चुनौती हेर्दाखेरि के देखिन्छ त भन्दाखेरि चाहिँ पहिले चाहिँ हाम्रो चाहिँ वन फडानी भएर चाहिँ तपाईँको चाहिँ हाम्रो कृषिजन्य जमिनमा जाँदाखेरि त्यो सँगै तपाईँको बाढी पहिरो, त्यो बाढी पहिरोले ल्याएको चाहिँ माटो, ढुङ्गा, बालुवा हाम्रो तालमा आउँदाखेरि ताल पुर्याउने चाहिँ एकदमै ऱ्यापिड गतिमा 1980-90सम्म चाहिँ त्यो गति थियो भने अहिले फेरि के भइरहेछ भन्दाखेरि त्यो एग्रिकल्चर ल्यान्ड बिस्तारै बस्ती र अन्य क्षेत्रमा चाहिँ परिवर्तन हुँदै जाँदाखेरि चाहिँ बजारीकरण बढ्दाखेरि चाहिँ अहिले चाहिँ फेरि पल्युसनको समस्या, विशेष गरी अहिले चाहिँ ताल पुर्दै जाने र अर्को चाहिँ तपाईँको चाहिँ पल्युसनको खतराहरू बढिरहेको देखिन्छ विशेष गरी।
फेवाताल आफै फोहोर कदापि भएको होइन। फेवालाई प्रदूषित बनाउनमा मानवीय क्रियाकलापहरूको मुख्य दोष हो। अहिले प्रदूषणको चपेटामा परेको फेवाताल कुनै बेला कञ्चन, स्वच्छ, सफा पानीले भरिएको थियो।
पहिला त हाम्रो यही तालमा नुहाउने, हामी नुहाउने, यही तालको पानी खाने होइन, पानी यही तालको पानी खाने पनि नुहाउने पनि सबै थोक काम गरिन्छ यो तालमा। अहिले यो ताल पुरेर चाहिँ हामीलाई धेरै असुविधा परेछ हजुर। अहिले हामीलाई यो ताल पुरेर माछा मार्नु सक्दैन, माछा पर्दैन।
हामी घरबाट बाहिर निस्केर आउँदाखेरि 12 बजीतिर आयो भने ए त्यहाँ त भूत आउँछ, त्यहाँ त छल्न दिन्छ, तिमीहरू जानु हुँदैन भन्थ्यो। तर हामी लुकी लुकी आउँथ्यौँ कि। आउँदा यो तालको किनारमा तपाईँको सिफी पाइन्थ्यो बालुवामा, अनि त्यो सिफीलाई फुटालेर अनि हामीले त्यहीँ सलाई कोरेर पोलेर खाएको अवस्था पनि थियो। हेर्नुहोस्, त्यस्तो अवस्थामा यो तालको पानी हामीले यसरी अन्जुलीले यसरी खाएको ल। अनि घरमा पनि त्यतिखेर हाम्रो यहाँ लेक साइडमा खानेपानीको लाइनै थिएन, कि त हामी यता तालपारी जङ्गलबाट ल्याउनु पर्थ्यो, कि त हामीले फेवातालकै पानी हाम्रो गाग्रीहरूमा बोकेर लाने चलन थियो। त्यस्तो सफा थियो, कञ्चन थियो हेर्नुहोस्।
फेवातालको सुन्दरता बेचेर सुन कमाउनेहरूबाटै फेवा असुरक्षित भइरहेको छ। तालमा पानीको मात्रा जति घट्दै गइरहेको छ, त्यसैगरी तालको अतिक्रमण बढिरहेको छ। विगतमा पानीले ओगटेको तालको क्षेत्रमा ठूला ठूला होटलहरू सञ्चालन भएर फेवालाई उल्टै दोहन गर्ने काम नराम्रोसँग बढेको छ।
पहिला 4 किल्ला प्रमाणित गर्नु पऱ्यो कि जसरी 22,000 रोपनीको फेवाताल अहिले 9,500 रोपनी, 9,000 रोपनी चान्चुनमा सङ्कुचन भएको छ। के यही त हो त? अरू बाँकी जग्गाहरू पब्लिकको ल्यान्ड हो त त्यो, त्यसको लागि सोच गर्नु पर्दैन। सबै तालहरू फेवा मात्रै होइन, पोखरा भएका सबै तालहरू, नौ तालको अवस्था करिब करिब त्यस्तै त्यस्तै छ, मात्रात्मक घटीबढी मात्र हो होइन, सबै त्यही शैलीमा गइरहेका छन्।
त्यो भित्र परेका फेरि व्यक्तिका स्वामित्वमा रहेका लाल पूर्जामा भएका जग्गाहरूको बारेमा पनि हामीले एउटा फैसला गर्नुपर्ने हुन्छ र त्यो कसरी गर्ने भनेर खोज्दैछ। र अब त्यसलाई त्यहाँ पनि अब के अरे भूक्षयहरूका समस्याहरू छन्, ती भूक्षयलाई पनि हाम्रा अहिलेको योजना भावी योजनाहरूमा पनि त्यसलाई व्यवस्थित गरेर लिएर जानुपर्छ भनेर। अझ खास्टे भन्नुहोस्, मैदी भन्नुहोस्, न्युरेनी भन्नुहोस् होइन, यी तालहरूलाई पनि यिनीहरू सीमाङ्कन गरेर यिनलाई अहिले धेरै झारहरूले त्यहाँ ढाकिराखेको छ, ती झारहरू पन्साएर ताल हो भन्ने कसरी बनाउने र पानी त्यहाँ कसरी स्वच्छ बनाउने भनेर महानगरपालिका अगाडि बढिरहेको छ।
भुच्छे, बाढी, पहिरो र ग्रामीण सडकका कारण खोलाले बगाएर ल्याउने ढुङ्गा, माटो, बालुवा, गेग्रानले फेवा ताल पुरिने क्रम निरन्तर बढिरहेको छ। फेवा जलाधारबाट आउने खोलाहरूले ल्याउने गेग्रानले यसको क्षेत्रफल खुम्चिँदै गएको छ, जसका कारण तालको गहिराई समेत घट्दै गएको देखिन्छ। माथिल्लो जलाधार क्षेत्रमा भएका मानवीय क्रियाकलापका कारण तल्लो तटीय क्षेत्रका बासिन्दाहरू जोखिमका साथै विभिन्न किसिमका नोक्सानी बेहोर्न बाध्य छन्। यसको नराम्रो असर उनीहरूको खेतीबालीमा समेत परेको छ।
बस्तीलाई समस्या बनायो। यहाँ चाहिँ कुखुराको खोरमै गयो, हिँड्ने बाटोहरू अवरुद्ध भयो।
अनि त्यसपछि यो एउटा वासिङ प्लान्ट थियो, यसको मेटेरियल सबै बगाएर लिएर गयो। किसानले रोपेको धानहरू हेर्नुहोस्, यो धान पकेट एरिया हो। यो चाहिँ ज्ञान केन्द्रको पकेट पहिलो चाहिँ यो जेठो बुढो धानको बिउ उत्पादन गर्ने पकेट एरिया हो। लास्ट इयर चाहिँ यो हामीले सुरु गरेका थियौँ। अहिले त्यसरी यस्तो खालको बन्यो।
एक अध्ययन अनुसार वर्षेनी 1,59,553 मेट्रिक टन लेदो माटो हर्पन खोला र अन्य सहायक खोलाले बगाएर फेवामा थुपार्छन्। फेवातालमा वर्षेनी थुप्रिने ढुङ्गा, बालुवा, माटोलाई रोकी त्यसको सदुपयोग मार्फत संरक्षणमा टेवा पुर्याउने उद्देश्यले फेवातालका चारवटा सहायक खोलाहरू हर्पनको घाँटीछिना, अँधेरी खोला, लाहुरुक खोला, बेटानी खोलामा झन्डै 28 करोड खर्चेर डिसिल्टेसन ड्याम बनाइएका थिए। तर यस्ता ड्यामहरूमा गेग्रान अत्यधिक थुप्रिँदा बाढीले उल्टै ड्याम भत्काउने गरेको छ।
त्यो भएर चाहिँ यो खोला नाला व्यवस्थापनमा एकदम वैज्ञानिक र व्यवस्थित गरिदिने, वृक्षारोपण गरिदिने। अनि यो बाटोघाटो त विकास त चाहियो, तर त्यसलाई चाहिँ एकदम गहिरो अध्ययन गरेर त्यो माटो फेवातालमा नजाने गरी त्यसलाई बाटो खन्दा माटो व्यवस्थापन गरिदिने र गरिसकेपछि त्यो तालमा आउँदैन, पुरिने कम कम हुन्छ। र बाँकी रहेका यी सहरी ढलहरूलाई व्यवस्थापन गर्ने र जलकमी झार त पोखरा महानगरपालिका हामी जलारी समूहले वर्षेनी फालिरहेका छौँ, त्यो न्यूनीकरण भइरहेको छ र विभिन्न सङ्घ संस्थाले पनि त्यसलाई चाहिँ आमा समूहले पनि फालेको अवस्था छ। मेन कुरो चाहिँ यो सहरी ढल प्रदूषण, ताल प्रदूषण हुन रोक्ने र यो ताल यो बाढी पहिरोबाट आउने जुन खहरे नदीहरू छन्, नालाहरू छन्, खोलाहरू छन्, त्यसलाई चाहिँ व्यवस्थित गर्न सक्यो भने तालको चाहिँ आयु लामो हुन्छ र तालको आयु लामो हुने भनेको हाम्रो जलारीहरूको चाहिँ रोजगारी पनि दिगो हुने हो।
अबको आवश्यकता के हो त भन्दाखेरि चाहिँ अहिले राज्य पुनर्संरचनासँगै स्थानीय निकायहरू चाहिँ अलिकति एकदमै पावरफुल भएर आइरहेको छ, उनीहरूको भूमिका पनि महत्त्वपूर्ण मानिएको छ। त्यो हिसाबले चाहिँ स्थानीय निकायलाई चाहिँ अलिकति तपाईँको रिसोर्स र तपाईँको चाहिँ सबै कुराले चाहिँ प्रभाव बढाउनु पर्यो र उहाँहरूलाई पनि के गर्नु पर्यो त उत्तरदायी बनाउनु पर्यो। सँगसँगै के हो त भन्दाखेरि रिसोर्सबाट, तालको रिसोर्सबाट जुन स्टेक होल्डरहरूले फाइदा पाइरहनु भएको छ उहाँहरूलाई चाहिँ रिसोर्स को सदुपयोग मात्रै होइन, उहाँहरूलाई तालको संरक्षण र विकासमा पनि कसरी उत्तरदायी गराउन सकिन्छ त्यस्तो खालको मेकानिजमहरू चाहिँ हामीले अगाडि लिएर बढ्नुपर्छ।
फेवाताल सन् 2016 फेब्रुअरी 2 मा रामसारमा सूचीकृत भएको थियो, जसका कारण फेवाले अन्तर्राष्ट्रिय पहिचान पाउनुका साथै पर्यटकीय महत्त्व समेत बढाएको छ। यो ताल पोखरा उपत्यका एवं आसपासका क्षेत्रको लागि एउटा महत्त्वपूर्ण जलस्रोतको भण्डार हो। फेवाताल पोखरा उपत्यकाको लागि मात्र नभई सिङ्गो नेपाल राष्ट्रको लागि नै अनुपम प्राकृतिक उपहार पनि हो। यस तालले पर्यावरण सन्तुलन, वातावरणीय, पर्यटकीय, आर्थिक, सांस्कृतिक एवं धार्मिक दृष्टिकोणबाट समेत नेपाललाई विश्वभर चिनाउन महत्त्वपूर्ण भूमिका खेलेको छ। त्यसैले सबै दृष्टिकोणले ठूलो अवसर दिइरहेको फेवातालको दीर्घकालीन संरक्षण गर्नेतर्फ ध्यान दिन आवश्यक छ। ताल तलैयाहरू पारिस्थितिकीय सन्तुलनका लागि महत्त्वपूर्ण स्रोतहरू हुन्। विडम्बना जैविक, धार्मिक एवं पर्यटकीय दृष्टिकोणले अथाह सेवा दिइरहेको फेवाको दोहनले सीमित व्यक्तिलाई क्षणिक फाइदा भए पनि यसको दीर्घकालीन असरबाट सबैलाई नोक्सान हुनेछ। त्यसैले फेवाले संरक्षण पाउनै पर्छ। आँखीझ्याल फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हाकाहाकीअनलाइन.कममा आँखीझ्याल हेरी यसै मार्फत सुझाव तथा प्रतिक्रिया पठाउन सकिन्छ। हवस् त आजको आँखीझ्याल यति नै। अर्को साता फेरि आउनेछौँ। नमस्कार।